दिएको मेडल आफूलाई ह्युमिलिएसन हुने 19 तोपको सट्टा 17 तोपको सलामी दिएपछि "I may return this back to Her Majesty the Queen" भनेर चिठी लेख्नु छ। त्यो चिठीको केही प्रति यहाँ छ, अहिले यहाँलाई निवेदन गर्न चाहन्छु। र एक त्रिड बराबर, एक रौँ बराबर चाहिँ भूमि बढ्न नसक्ने अवस्थामा हामी पुगेका थियौँ। जङ्गबहादुरको चलाकीले चाहिँ त्यत्रो लामो विशाल भूमिको जहाँ नेपालगञ्ज जस्ता चाहिँ उहाँले चाहिँ नि त्यो काटेरै मारेर उहाँ चाहिँ नि विष्णुमतीसम्मको चाहिँ नि रगतको खोलो भयो भन्ने कुरामा विश्वास छैन मलाई डकुमेन्ट हेरेकोलाई मान्छेलाई। किनभने कोत पर्वमा 23 जनामा 2 जना भागे, 21 जना मात्रै मान्छे मरेका छन्। प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, विद्वत वर्ग, जङ्गबहादुरका त्यस वीर एउटा पराक्रमी विशेष व्यक्तित्व, चलाक चतुर राष्ट्रवादी व्यक्तित्वका सन्तति भएर जन्मनुभएका जङ्गबहादुरका सन्ततिहरू, यस विषयमा नेपाल राष्ट्रको छलफल त्यसको परिशीलनको लागि आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई अभिवादन गर्छु। हामीले यो मिटिङ गर्दाखेरि अलि 20-25 मिनटको कार्यक्रम एउटा प्रस्तुतिमा हुनुपर्छ भन्ने कुरा पास गर्नु खोजेको थियो। त्यो लामो होला, 15 मिनटसम्म गरौँ भनेर मैले सुझाव दिएको थिएँ, तर 10 मिनट भएर आयो पछि। अब मेरो प्रस्तुतिमा दुईवटा कुरा छ। एउटा यो यहाँ लेखिएको कुरा डकुमेन्टसँग related, which I brought from the British Library, London. जङ्गबहादुरका मात्र डकुमेन्टहरू केही छन्, त्यसलाई म समयले भ्याउने भए अनुमति माग्छु, होइन भने म प्रस्तुति योभन्दा अगाडि मेरो आफ्नो प्रस्तुति चाहिँ नि 10 मिनटभित्र सिद्ध्याइदिने चाहिँ प्रण गर्छु। तर डकुमेन्ट हेर्ने, एकछिन हेरौँ भन्ने जिज्ञासा भयो भने म अरू 3-4 मिनट त्यो डकुमेन्टमा जान चाहन्छु, त्यहाँ डकुमेन्ट छ। अब पृथ्वीनारायण शाहले 52-53 वर्षको उमेरमा नेपाल एकीकरणको जग हाल्नुभएको थियो। जङ्गबहादुर विशेष व्यक्तित्वहरू कहिलेकाहीँ धेरै बाँच्दा रहन्छन्। 59 वर्षको समयमा उहाँको अवसान भयो, तर काम भने त्यो 300 वर्षमा पनि नसकिने कामहरू यस्ता योद्धाहरूबाट भएको छ। नेपालका एकदमै थोरै, मैले नम्बरमा भन्नु पर्यो भने तिन चार व्यक्तित्व राजनीतिक र चाहिँ नि थटफुल त्यस्तो व्यक्तित्वमध्ये जङ्गबहादुर पनि हुनुहुन्छ, जसको नाम पृथ्वीनारायण शाहबाट सुरु हुन्छ। र अन्त्यमा मैले भन्नुपर्दा महाराज महेन्द्रमा आएर पुग्नुहुन्छ। मेरो विषय कोत पर्व 1903मा भयो। त्यसबाट शक्तिमा आएका जङ्गबहादुर त्यो इम्पेरियल टाइमको त्यो अचम्मको समय थियो। That was the height of British Empire in Europe, in the world. सूर्य अस्त नहुने मुलुकको महारानी भिक्टोरिया हुनुहुन्थ्यो। त त्यस्तो बेलामा त्यो मिलिट्री माइटको डेभलपमेन्ट भएको बेला, त्योसँग कम्बिनेसन इन्डस्ट्री र ट्रेडले मत्त रूपमा बेलायत चाहिँ अगाडि बढिरहेको बेला, त्यो समयमा डिल गर्नुपर्ने जिम्मेवारी पृथ्वी के अरे जङ्गबहादुरमा थियो। उहाँले भेरी थटफुल्ली, त्यस कारणले नेपालको कूटनीतिक इतिहासमा नयाँ परिवर्तन गर्नुभयो, किनभने त्यो आवश्यकता थियो। त्यो युनाइटेड नेसन्स भएको युग होइन, निदर त्यो लिग अफ नेसन भएको हो। त्यसो हुनाले हाम्रा जस्ता मुलुकको सभरेन्टीको मान्यता भनेको इन्टरनेसनली संसारमा डोमिनेट कसले गरेको छ त्योसँग बचेर उसको रिकग्निसन पाउनु सबभन्दा सर्वथा महत्त्वपूर्ण थियो। त्यो कुरा जङ्गबहादुरले समयमै महसुस गर्नुभयो र बेलायतसँग एउटा सौहार्द सम्बन्ध गर्ने पृथ्वीनारायण शाहदेखि चलेको कूटनीतिक चाहिँ नि यो हाम्रो चाहिँ नि नीतिमा परिवर्तनको आवश्यकता देख्नुभयो र जङ्गबहादुरले बेलायतसँग एउटा कुरा, त्यो बेलायतसँग सम्झौता त गर्ने तर अत्यन्त चलाखीपूर्ण, राष्ट्रिय चलाखीपूर्ण अङ्ग्रेजको समर्थन गर्ने त्यस्तो किसिमको नीति लिनुभयो। त्यो कुराको म यहाँ अलिकति व्याख्या गर्छु। तर पहिलो चाहिँ के थियो पृथ्वीनारायण शाहको, जाइकटक नगर्नु, झिकीकटक गरेर चाहिँ नहट्नु पछि, र त्यो चाहिँ नि हिन्दुस्तान दबाइरहेछ, सरजीवीमा परिरहेछ, सारा कन्टिनेन्टमा चाहिँ दबदबा मचाइरहेछ, त्यसलाई हामीले प्रतिरोध गर्नै पर्छ भन्ने त्यो कन्फ्रन्टेसनको र त्यो त्यति बेरको आवश्यकता थियो पृथ्वीनारायण शाहले लिएको नीति। त्यसो हुनाले नेपालको कूटनीतिक इतिहासमा त्यहाँ ठुलो परिवर्तन भयो। जङ्गबहादुरले त्यसलाई चलाकीपूर्ण राष्ट्रिय हितलाई राखेर चलाकीपूर्ण अङ्ग्रेजलाई समर्थन गर्ने चाहिँ नीति जङ्गबहादुरको रह्यो। तर त्यो अर्थपूर्ण पनि थियो, त्यो अर्थपूर्ण भयो किनभने एउटा छिट्टै अहिले म बिर्सनुभन्दा अगाडि यहाँलाई निवेदन गर्न चाहन्छु, अचम्मको कुरा, त्यो भिन्सेन्ट स्मिथले बोलेका छन् हामी ब्रिटिसर्स समयमा थटफुल कुरा गर्दैनौँ, विचार पुर्याउँदैनौँ भनेर, किनभने जङ्गबहादुरले थाहा पाएनन्। तर यो पिलार जुन पस्ने हो, दुईटा बडा मुलुकका बिचमा त्यो दोस्ताना हुनुपर्छ, लडाइँ गर्नु हुँदैन। त्यसो हुनाले जङ्गे भनेको लडाइँ सम्बन्धी पिलार चाहिँ राख्नुपर्छ, अब वार गर्ने होइन भन्ने किसिमको नीति जङ्गबहादुरको रह्यो र जङ्गे पिलार खडा भयो। त्यसको लगभग अब त्यो 60को चाहिँ नि सम्झौतासँग रह्यो। त्यो 95मा फ्युररले चाहिँ नि त्यो लुम्बिनीको पिलार पत्ता लगाएपछि त्यहाँ चाहिँ बुद्ध जन्मनु भएको भन्ने कन्फर्म भयो। बुद्ध जङ्गबहादुर चाहिँ बितिसकेका थिए, तर त्यो हामीले पायौँ अहिलेसम्म। त्यसै कारण जङ्गबहादुरले त्यो पिलार पत्रेको। अनि we have to salute Jangbahadur अहिले राइट now, culturally, historically र चाहिँ त्यो थटफुल इमेज उहाँले चाहिँ जुन कन्ट्रिब्युसन दिनुभएको छ। त एउटा राष्ट्र राज्य बनेको, टिकेको, त्यसको नीतिले यहाँका एथनिक संस्कृतिहरू, हामी बहुसंस्कृति भन्छौँ नि, बहुसंस्कृतिले रम्ने गजबको देश हामीले पृथ्वीनारायण शाहदेखि जङ्गबहादुरसम्मले टिकाइदिएको हुनाले त्यो रह्यो। र हामीले के पायौँ अघि त्यसमा म धेरै दोहोऱ्याउन चाहन्न, किनभने नयाँ मुलुक उहाँले ल्याएको हो, त्यसमा कति प्रयत्न भएका थिए भने डकुमेन्ट अहिले त्यहाँ देख्न पायौँ भने त्यसले बताइहाल्छ। किनभने उहाँले ज्वाइँलाई त्यो अङ्ग्रेजहरूसँग डाइरेक्ट आफ्नै मान्छेले चाहिँ नि मुलाकात गरोस्, कुरा गरोस् भनेर ब्राइन हडसनलाई उहाँको मित्रता बनाउनु भएको थियो। पहिलो राजदूत होइन, अघि सरले श्रीराम सरले भने जस्तो पहिलो राजदूत होइन, उहाँ दोस्रो राजदूत, एडवर्ड गार्डनर वाज फर्स्ट राजदूत टु नेपाल। त्यसो हुनाले त्यो ब्राइन हडसनलाई प्रयोग गरेर आफ्नो ज्वाइँलाई, आफ्नो जेठो ज्वाइँलाई अङ्ग्रेजी पढाउन र मिलिट्री एजुकेसन पढाउन दार्जिलिङमा पठाउनु भएको हो जङ्गबहादुरले। त्योलाई बाकायदा प्रयोग गरेर चाहिँ नि लर्ड क्यानिङसँग अथवा क्यालकटामा कुरा गर्न आफ्नै घरको मान्छे पठाउन सफल हुनुभएको हो जङ्गबहादुर। त्यो डकुमेन्टले देखाउँछ। नेपाल त्यस कारणले बच्न सफल भयो। अब असली हिन्दुस्तानको कुरा मैले निवेदन गरेँ। अब 1816को ट्रिटी अफ सुगौलीले के गरिदियो? 1816को सुगौली ट्रिटीले नेपालको एकीकरणको अभियान अथवा एक्सपेन्सनको जे भनौँ, ठुलो राज्य बन्दै जाने अभियान बन्द गरिदियो। त्यो सधैँको लागि बन्द जस्तै भएको थियो। र त्यसले गर्दा अहिलेको त्यो उहाँको कूटनीतिक चाहिँ बेलायतसँगको सम्बन्धका कुरामा जुन कुरा गऱ्यौँ त्यो आवश्यकता थियो, किनभने अब भित्र तर त्यसले के गर्यो, भित्र घरभित्र द्वन्द्व उत्पन्न भयो। सबलाई निर्मित राष्ट्रको सेयर चाहियो सबलाई। जसरी हामी संस्थामा धेरै फाइदा भयो भने फाइदा लिनलाई चाहिँ नि उत्सुक हुन्छौँ नि धेरै, त्यस्तै गरी त्यो सेयर लिनलाई चाहिँ नि हुन थाल्यो। योद्धाहरू फर्किएर काठमाडौँ आए राजधानीमा, अब काटमार सुरु भयो। त्यो काटमारको अन्त्य गर्ने व्यक्तित्वको रूपमा म जङ्गबहादुरलाई हेर्छु। त्यो चाहिँ नि न कि उहाँले चाहिँ नि त्यो काटेरै मारेर उहाँ चाहिँ नि विष्णुमतीसम्मको चाहिँ नि रगतको खोलो गयो भन्ने कुरामा विश्वास छैन मलाई डकुमेन्ट हेरेकोलाई मान्छेलाई। किनभने कोतपर्वमा 23 जनामा 2 जना भागे, 21 जना मात्रै मान्छे मरेका छन्। जम्मा जम्मी गरेर 40 जना मान्छे नमरेको त्यो चाहिँ इतिहासलाई 1000 जङ्गबहादुरले भनेर बेकारको, बेतुकको, अप्रमाणित चाहिँ इतिहास लेखिएको छ। त्यसलाई संशोधन गरेर हाम्रो दिमागमा राख्न म अनुरोध गर्छु। मैले त्यसलाई चाहिँ यहाँका राष्ट्रिय पत्रिकामा छापिसकेको पनि छ, त्यो आँखो देखा हाल त्यो चाहिँ नि यहाँ अहिले डकुमेन्टमा परेको भए त्यो देख्न सकिन्छ। त त्यसो हुनाले त्यो मिलिट्री यो चाहिँ नि जङ्गबहादुरले चाहिँ के भने 14,000 मिलिट्री आफ्नो नेपाली सैन्य लिएर चाहिँ लखनऊमा पुगेकै हो। त्यसले फाइदै फाइदा बाहेक बेफाइदा, उपबुजुर्ग हुने, अपव्याख्या गर्ने, कलम लिएर चाहिँ अपव्याख्या गर्ने राष्ट्रिय इतिहास लेख्नेले मात्र त्यसलाई चाहिँ गल्ती देख्छ। किनभने त्यो धीर शमशेरले नै मानेको थिएन भाइले। त्यो हाम्रा हिन्दुस्तानीहरूका हाम्रा मित्रहरू, हाम्रा दाजुभाइ जस्ता हुन्, त्यो अङ्ग्रेज भनेका कहाँ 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 त्यहाँ चाहिँ नि उनीहरूलाई सहयोग गर्न जानुहुन्न, के फाइदा छ, तिनीहरूले आक्रमण गर्छन् भन्ने जङ्गबहादुरको विचार थियो। त्यसो हुनाले जङ्गबहादुर रिसाइले पुग्यो। अनि त्यहाँपछि के भयो, नयाँ मुलुक आयो। त्यति मात्र कहाँ हो, कम्पनी त्यो हर्सनलाई उहाँले हिसाब गर्न लाउनुभयो। ल बडा तपाईँ चाहिँ नि हर्सन साहब नेपाल देशको मेरा मुलुकको धेरै कुरा जान्नुहुन्छ, तपाईँले चाहिँ नि हाम्रो मुलुकमा 1816देखि अहिलेसम्मको चाहिँ नि यो नयाँ मुलुकको ठाउँ जुन छ त्यो तपाईँहरूले लिउन्जेलसम्म सुगौलीको ट्रिटीदेखि त्यो सम्झौता भएसम्मको पिरियडमा प्रतिवर्ष कति चाहिँ नि हामीलाई बेफाइदा भयो त्यो तपाईँहरूले लिइदिँदा, हाम्रा त ती साना रजवाडाहरू हुँदा त्यो चलाउने त्यो चाहिँ नि सम्पत्तिको स्रोत थियो, अन्नको स्रोत थियो। त्यसो हुनाले अब मैले सहयोग गर्ने हो भने ती कुराहरूमा चाहिँ नि विचार गर्नु पर्यो। हजुरले तिमीले चाहिँ के भने प्रति वर्षको हाम्रो लस कति हो त्यो देखाइदिनु भनेर लेखेको कागजै छ। त्यसो हुनाले 5 लाख स्टर्लिङ पाउन्ड चाहिँ प्रतिवर्ष नोक्सान भएको ब्रायन हडसनले देखाए, त्यसलाई मल्टिप्लाइड बाई 47 इयर्स गरेर त्यो चाहिन्छ भनेर क्लेम गर्नुभयो। अनि म हेल्प गर्ने भनेर अङ्ग्रेजको समर्थन त्यस्ता चाहिँ नि के भने सम्झौताहरू भएका थिए र त्यो त्यसै अन्तर्गत बार्गेनिङ चल्दै चल्दै नयाँ मुलुक प्राप्त भयो र 2 लाख कम्पनी प्रतिवर्ष दिने अङ्ग्रेजले स्वीकार गरेको थियो। र एक त्रिड बराबर, एक रौँ बराबर चाहिँ नि भूमि बढ्न नसक्ने अवस्थामा हामी पुगेका थियौँ। जङ्गबहादुरको चलाकीले चाहिँ त्यत्रो लामो विशाल भूमिको जहाँ नेपालगञ्ज जस्ता चाहिँ सहरहरू छन् त्यसलाई नाउँ राख्दा पनि कति थटफुल भन्नुहोस् त, फेरि नजाओस् त्यो उता चाहिँ नि हिन्दुस्तानतिर भनेर नेपालगञ्ज भन्ने नाउँ राख्नु। Look at the thoughtfulness of Jang Bahadur. त्यसो हुनाले अनि 1958 पछि यो चाहिँ के भने अब म एउटा पाटो दिन्छु। हामीलाई पढाइएको इतिहासको गलत कुरा, जङ्गबहादुर अङ्ग्रेजको दास हो भनेर पढाइएको छ। हो, मलाई थाहा छ कार्ल मार्क्स त्यति बेर थिए, जङ्गबहादुर जति बेर भिजिट गरिरहेका थिए, कार्ल मार्क्स त त्यहीँको राजसत्तासँग म एउटा चाहिँ नि क्रिटिकल रूपमा उत्रेका स्कलर हुन्, हामी सम्मान गर्छौँ उनलाई। उनले दिनका दिनको चाहिँ जङ्गबहादुरको झाँकी त्यहाँ चाहिँ नि खोलामा नुहाउन जाने, गाई बस दुध दुहुने गाई, ब्राह्मण पण्डित पूजा दिनका दिन तर्पण त्यस्ता सबै हेर्नलाई चाहिँ नि बेलायती महिला र चाहिँ नि पुरुषहरूको चाहिँ नि भिड हुन्थ्यो उहाँको चाहिँ त्यो लस्कर। त्यो झाँकीको एभ्री डे न्युज खबर हुन्थ्यो, त्यो बस लन्डन अब्जर्भरदेखि लिएर सबैतिर। त्योदेखि एलर्जिक भएको कार्ल मार्क्सले आफूले लेख्नुभयो त्यो बेलायती कुत्ता हो। हामी कुत्ता भन्नु त उहाँलाई। त्यो that was a great time that Nepal was internationalize because of his caliber. त्यसो हुनाले त्यो उहाँलाई दोष छैन, कार्ल मार्क्सलाई दोष छैन, त्यो एङ्गलबाट उहाँको एङ्गलबाट हेर्दा हो बेलायती, तर हाम्रो राष्ट्रियताको इतिहासलाई हेर्दा हामीले चाहिँ नि एभ्री डे स्यालुट गर्ने व्यक्तित्व हो जङ्गबहादुर। त्यसको परिवार। त्यसो हुनाले यो अब दोस्रो त्यो भन्ने क्रममा म के निवेदन गर्छु भने यो विदेशसँगको सम्बन्ध उनीहरूको दृष्टिकोण कस्तो छ भन्ने मेरो विषय हो आज। त्यसो हुनाले पछिल्लो दुईटा पाटा छन् जङ्गबहादुरका। Failed project of Bhimsen Thapa अघि कुरा भयो। भीमसेन थापा आफै त होइन, उहाँको चाहिँ नि भतिजा जनरल मातबर सिंह थापा मिनिस्टर, उहाँ मिनिस्टर प्राइम मिनिस्टर होइन भन्ने कुरा हो, उहाँको टाइटल मिनिस्टर थियो। मिनिस्टर त्यो चाहिँ नि उहाँलाई पठाउन खोजेको थियो, छोटा जनरल भन्थे, सेकेन्ड इन कमान्ड त भीमसेन थापापछि त उनलाई पठाउन खोजेको त्यो चाहिँ नि डिनाइ गरिदियो बेलायतले। त्यसलाई चाहिँ नि त्यो ठुलो ह्युमिलेटिङ थियो भीमसेन थापालाई, तर त्यो डिनाइ गरेको चाहिँ नि जगत के अरे यो माथवर सिंह थापालाई। माथवर सिंह थापा कलकत्ता गएर पैसा सैसा छर्दै चाहिँ नि स्ट्रिटमा चाहिँ नि रवाब साथ दिएर पनि पछि लुत्रुको पारेर फर्कनु पर्यो। त्यो फेल प्रोजेक्ट चाहिँ नि पिकअप गरेर जङ्गबहादुर बेलायत यात्रामा गएको हो। र मैले लेखेको छु एउटा यहाँलाई चाहिँ नि अलिकति यो केही वर्ष अघि रिभिजिटिङ जङ्गबहादुर भन्ने हिमाल, साउथ एसिया हिमालमा इङ्ग्लिसमा आर्टिकल छ, केही डकुमेन्ट पनि छ, अनुकूल भयो भने 52 त्यसको इस्यु हो, त्यसमा पढिदिनु हुन म अनुरोध गर्छु। बेलायतको महारानीले दिएको मेडल आफूलाई ह्युमिलिएसन हुने 19 तोपको सट्टा 17 तोपको सलामी दिएपछि I may return this back to Her Majesty the Queen भनेर चिठी लेख्ने छ। त्यो चिठीको केही प्रति यहाँ म छ अहिले यहाँलाई निवेदन गर्न चाहन्छु। र उनले प्रपोजल दोस्रो पटक, पहिलो भिक्टोरियस एकदम चाहिँ नि सफल त्यो चाहिँ नि यात्रा गरिसकेपछि जङ्गबहादुर फर्केको हो। त्यो चाहिँ त्यसपछि दोस्रो पटक 1866मा फेरि जङ्गबहादुर अन्तिम पटक बेलायत जान एप्रोच गर्नुभएको रहेछ। तर that proposal was denied blatantly. किन डिनाइ गरियो भने एउटा कारण गभर्नर जनरल भएर जो भाइसराय भएर जो कलकत्तामा अङ्ग्रेजको प्रतिनिधि थिए, अङ्ग्रेज बेलायतको प्रतिनिधि, इन्डिया यो चाहिँ नि कम्पनी सरकारको, त त्यो प्रतिनिधिलाई अघि नै ब्रायन हडसन आफ्नो मित्र मार्फत बेलायतको महारानीलाई त्यो मेरा where my two gun salutes भन्ने मेरो चाहिँ म महारानीलाई भेट्न जाँदा मलाई 19 तोपको सलामी दियो साउथहाम्पटन बन्दरगाहमा, त्यसपछि दरबारमा, अनि मलाई चाहिँ नि यहाँ बेलायतका चाहिँ नि नोकर भनेको छ उहाँले, सर्भेन्टहरूले चाहिँ नि मलाई 17 तोपमा झारे। के कारणले? मेरो बेइज्जती कि मेरो राष्ट्र र त्यहाँको राष्ट्रको बेइज्जती, महारानीको बेइज्जती हो त्यो भनेर त्यो I may if it is not discussed and seriously taken then I may return this medal back. त्यस्तो जिउँदो जाग्दो मान्छे इतिहासमा पाउन गाह्रै पर्छ। त्यसो हुनाले उहाँलाई चाहिँ नि त्यो जुन भनिएको अङ्ग्रेजको पिट्ठु पिट्ठु मात्र होइन। अब एउटा कुरा निवेदन गर्छु यहाँ म अन्त्यमा, यसमा चाहिँ नि हडसन रिसायो त्यो कारणबाट। हडसन किन रिसायो भने जङ्गबहादुरलाई जान दिनुपर्छ दोस्रो भन्ने थियो, अत्यन्त मित्र थियो, मित्रवत सम्बन्ध थियो हडसनसँग। क्यालकटामा बसेर रिसर्च गरिरहेको थियो ब्रायन हडसन। 14 वर्ष, 13 वर्ष, 14 वर्ष बसे उनले। यहाँबाट चाहिँ नि एलेनबरो गभर्नर जनरलले चाहिँ नि खोसुवा गरिदिएपछि त त्यसपछि त्यो मान्छेले चाहिँ लाई उसले जङ्गबहादुरले लेखिसकेको हुनाले बेलायत सरकारसँग उसले रिस पोखेर लेखेका चिठी छन् ब्रायन हडसनले दार्जिलिङमा। तर उहाँ चाहिँ के कारणले भयो, भाइसराय चाहिँ डराए। जङ्गबहादुरले सोझै अघि 7 पटक भेटेको श्रीराम सरले भन्नुभयो नि, हो त्यस्तो थियो, बेला बेलामा भेट्न चाह्यो भने त त्यो भाइसरायको विरोधमा 17 तोपको सलामी गराएकोमा उसको चाहिँ नि नेपालको विरुद्धमा लागेको त्यो भाइसरायको कुरा ती सबै जङ्गबहादुरले ठाडै भनिदिन्छ अनि मेरो खतम हुन्छ भनेर त्यो भाइसरायले उसलाई चाहिँ रोक्न खोजेको थियो। अनेक पोलिसी लगाएर एकातिर भने अर्को मैले 8 वर्षसम्म काम गरेको ब्रिटिस लाइब्रेरीमा एसिया पेसिफिक डिभिजन भन्ने छ, त्यसलाई इन्डिया अफिस लाइब्रेरी भनिन्थ्यो त्यति बेला। डिग्निटरिजहरू इन्डियाबाट जाने, यो कन्टिनेन्टबाट जानेलाई घुमाउने त्यही हो ठाउँ। त्यसो हुनाले त्यहाँको डकुमेन्टमा के देखिन्छ भने त्यही इन्डिया अफिस लाइब्रेरीका सुपर दुईजना मान्छेले जङ्गबहादुरको रिपोर्ट यहाँ दिएको कागज भेटे। त्यसमा के छ, जङ्गबहादुर तिमीहरूले विश्वास गरेका होला, हामीले विश्वास गरेका होला, हाम्रो मात्रै समर्थन गर्छ भनेर। तर जङ्गबहादुर कहिल्यै उसको राजा, उसको देश र ऊ आफूलाई मात्रै मतलब गर्छ। त्यसो हुनाले उसलाई धेरै उचालेर चाहिँ नि दिनु हुँदैन भन्ने रेकमेन्डेसन लेखेको छ एक्सकलिसी भन्ने एकजना त्यो र अर्को एउटा मैले नाम बिर्सेँ थिएँ। त्यसो हुनाले इन्डिया अफिस लाइब्रेरीका ती डकुमेन्टले के देखाउँछ भने जङ्गबहादुर राणा बेलायतको हामीलाई पढाइएको केटाकेटीदेखि अहिले पढिरहेको इतिहासको जुन छ जङ्गबहादुरको विषयको, त्यो एब्सोल्युटली रङ हो। जङ्गबहादुर कन्सियसली चाहिँ मात्रै चलिरहेका थिए अङ्ग्रेजको विरुद्धमा पनि। त्यो कुरा बुझ्नुपर्छ। कसैलाई तपाईँको अपव्याख्या गरेर डिमिन गरेर नेपाली काङ्ग्रेसको इतिहासमा सूर्यप्रसाद उपाध्यायलाई जस्तै त्यस्तै भइरहेको छ नि, म बेला बेलामा भन्ने गर्छु, जसले चाहिँ नि इन्डियनलाई चाहिँ डाइरेक्ट नेपालीलाई बेइज्जत गर्ने भनेर चिठी लेख्छ, उसैलाई इन्डियनको पिट्ठु।
भनेर व्याख्या गरिएको छ। डकुमेन्टले त्यो मान्दै मान्दैन। अब म त इतिहासको डिसिप्लिन रिसर्चर भएँ, त्यस हुनाले यी कुरा जङ्गबहादुरमा पनि लागु हुन्छ। यति भनिसकेर जङ्गबहादुरले एउटा रिपोर्टमा तपाईँहरू बेलायती मित्रहरू सुन्नुहोस्, नेपालको विरोधी हो त्यो चाहिँ नि यो भाइसराय भनेर त्यति चाहिँ उसले लेखेर पठाइसकेको रहेछ। यति कुरा निवेदन गरिसकेपछि अब म समयको कुरा गर्न चाहन्छु। मेरो 10 मिनट 11 मिनट सकियो होला, 2-3 मिनट छ भने यो स्लाइड हो। अब यो मैले यो 27 पेजको छ, I can go through this. एक दुईवटा जान्छ, एक दुईवटा लुक एट this. यो चाहिँ यहाँ चाहिँ तपाईँको 19 हजुर हो त्यो, त्यसो हुनाले यो समय सकियो। अब यसलाई चाहिँ नि क्विक क्विक मात्रै जाउँ हो, यसको लास्ट हो। यो चाहिँ जङ्गबहादुरले उहाँ टिबेटमा चाहिँ किन हान्न, तिमीले किन टिबेटलाई हान्यौ भनेर सोधेको बेला त्यसको हो। अर्को जाउँ। अब यो चाहिँ नि बेतियाको राजालाई भत्ता बढाइदिनु पर्यो प्रभु, हामी त भन्न सक्दैनौँ अङ्ग्रेजलाई, हजुरले भन्दै हुन्छ भन्ने यहाँ छ, त्यो लेखेको जाउँ क्विक। अब चाहिँ नि क्यालकटाबाट लर्ड क्यानिङको चिठी हो, क्विक एक we don't have time. अब यो nature of the documents I have translated and त्यो वर्क गरेको छ, त्यति हो। अब यहाँलाई चाहिँ के भने यही व्याख्या गर्नलाई हामी यो श्रीतिनजङ संस्था अथवा इतिहास विभाग अथवा कुनै पनि हाम्रा विश्वविद्यालयहरू कसैले पनि आयोजना गरोस्, we can spend hours of time to discuss with those documents. I have over 100 documents. Thank you for organizing this. And फेरि पनि म नेपालका निर्माता र चाहिँ नि जङ्गबहादुर जस्ता राष्ट्रिय व्यक्तित्वलाई श्रद्धाञ्जली नमन गर्दै मेरो मन्तव्यलाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।